तनहुँको शुक्ला गण्डकी नगरपालिका 5 कसेरी घाटी स्थित निर्माणाधीन फोहोर मैला प्रशोधन केन्द्र परिसरमा शनिबार बिहान तीनजनाको शव फेला परेको घटना अझै रहस्यमय बनेको छ। शवको प्रकृति हेर्दा धारिलो हतियार प्रयोग गरी बीभत्स हत्या गरिएको देखिए पनि घटनामा संलग्न र कारणबारे प्रहरी कुनै निष्कर्षमा पुग्न सकेको छैन। प्रहरीले प्रविधि र तालिम प्राप्त कुकुरसहित अनुसन्धान अघि बढाएको छ। शनिबार बिहान फेला परेका तीन शवमध्ये एकजनाको शनाखत भएको छ। मृतकमध्ये शुक्ला गण्डकी 11 पालपाली छापका अन्दाजी 40 वर्षीय नारायण विकको पहिचान खुलेको हो। उनी सोही प्रशोधन केन्द्रमा सुरक्षागार्डका रूपमा काम गर्दै आएका थिए। घटनास्थलमा फेला परेका अन्य एक पुरुष र एक महिलाको भने अहिलेसम्म पहिचान खुल्न सकेको छैन। उनीहरू फोहोर सङ्कलन गरेर गुजारा चलाउँदै आएको बुझिएको छ। घटनास्थलको प्रकृति अत्यन्तै बीभत्स देखिएको छ। दुईजना पुरुषको पेटमा धारिलो हतियार प्रहार गरी चिरिएको अवस्थामा शव भेटिएको थियो। तीमध्ये एकजना टेन्टभित्र र अर्को बाहिर मृत फेला परेका थिए। महिलाको शव भने पुरुषको शव भेटिएको स्थानभन्दा करिब 700 मिटर तल खोलामा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या गरिएको प्रहरीले जनाएको छ। घटनास्थलमा हत्यामा प्रयोग भएको हतियार फेला नपरेकाले अनुसन्धान थप जटिल बनेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार प्रहरीको सम्पूर्ण संयन्त्र घटनाको अनुसन्धानमा केन्द्रित छ। प्रारम्भिक अनुसन्धानका क्रममा प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गरेको थियो। कुकुर शव भएको स्थानबाट फोहोर प्रशोधन केन्द्र क्याम्पस बस्ती हुँदै पृथ्वी राजमार्गसम्म पुगेर अल्मलिएको थियो। यसका आधारमा हत्यामा संलग्नहरू घटनापछि राजमार्गबाट गाडी चढेर भागेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। प्रहरीले शवको पोस्टमार्टम र फरेन्सिक जाँचका लागि पठाएको छ। मृतकहरूको पूर्ण पहिचान नहुँदा अनुसन्धानमा कठिनाई भइरहेको डीएसपी विकले बताए। उनले कोही आफन्त वा चिनजानका व्यक्ति हराएको भए वा सम्पर्कविहीन भएको भए सूचना प्रहरीलाई दिन आग्रह गरेका छन्। घटनाको गम्भीरतालाई हेर्दै प्रहरीले सूक्ष्म ढङ्गले अनुसन्धान जारी राखेको बताए पनि ठोस सुराग भने हात लागिसकेको छैन।